Hello guys, good morning, welcome back to my YouTube channel. के छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। अब हिजो चाहिँ मैले भ्लग बनाइनँ यार, यता मेरो साइड स्ट्यान्ड फुत्किएको थियो साँच्चै।
हेलो गाइज, यो चाहिँ हामी कुवापानीको बाटो आइपुगिसकेका छौँ। अब तपाईँहरूले भन्नुहुन्छ होला यो फेरि यस्तो क्लिन थियो अघि न, अनि अहिले चाहिँ कहाँ आइपुग्यो भनेर भन्नुहुन्छ होला, कतै यो क्लिपहरू जोडेको भन्ने सोच्नुभयो होला। तर होइन, यो चाहिँ मैले गाउँको बाटो फर्किँदाखेरि चाहिँ अब लङ पर्छ नि त, कति लामो छ गाउँ, अब हेटौँडा 19 भनेको माथि डाँडा पारी नै भयो होइन। अनि त्यसमा चाहिँ अब बाटो लामो भयो अनि भिडियो लामो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब एपिसोड 1 र 2 गरेर हालेको छु। अनि सकेसम्म अब यसमा चाहिँ मैले कुनै पनि भिडियोहरू एडिट गरेको छैन कि, अनि एडिट नगरिकन अब भनौँ न आफ्नो अब बाटोहरू सबै यस्तै छ भने किन अरू अब नराम्रो बाटोहरू देखाएर राम्रो राम्रो बाटोहरू बनाउन खोज्ने भिडियो, त्यस्तो भिडियोहरू हालेर होइन। त्यही भएर चाहिँ मैले नो एडिट हालेको छु। यसमा चाहिँ तपाईँहरूले सबै बाटोहरूको ए टु जेड सबै बाटोहरूको अब बाटोमा के भयो सबै देख्नुहुन्छ। यसमा चाहिँ एडिटै गरेको छैन, तर जे होस् रमाइलो चाहिँ भएको थियो। अब जे होस् अब हामीले सोचे नै थिएन, एक्सपेक्ट नै गरेको थिएन कि अब यति त्यो डाँडामाथि अब भनौँ न सिनहरू पनि कति धेरै खिच्छु भन्ने सोचेको थिएँ, तर यस्तो थियो, अब कुहिरो कुहिरो थियो। त्यही भएर चाहिँ मैले यसमा एडिट नगरिकन अब जे होस् भिडियोहरू सबै भएको छ, त्यसमा चाहिँ तपाईँहरूले सायद इन्जोय गर्नुभयो होला भन्ने मैले आशा राखेको छु। अनि भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब दसैँ तिहार पनि आउँदैछ, त्यतिखेर चाहिँ अब हामीले अब प्लान गरेको छ ग्रुपमा केटाहरू जाने भनेर। अब 220 220 हुन्छ होला होइन, त्यतिखेर चाहिँ अब 10-12वटा बाइकहरू हुन्छ, हामी त्यस्तै 20-22 जना केटाहरू ग्रुपमा जान्छौँ। अनि त्यो भिडियोहरू पनि तपाईँहरूले देखाउने छु। यो बाटो पनि बजेटहरू परेको छ, यो बाटो नि अब अहिले यस्तो थियो, अब पछिल्लो अब दिनहरूमा हेर्दै जानु, अब यो बाटो पनि धेरै राम्रो हुन्छ भन्ने आशा लिएको छु। अब भिडियो कन्टिन्यू गर्न चाहन्छु।
Hello guys, welcome back to my YouTube channel. के छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। अनि आज चाहिँ स्पेसल्ली आज गाउँबाट फर्किएको, अब हिजो गाउँमा आएको थियो नि त, हिजो मिटिङ थियो अलिअलि, अनि त्यसले गर्दाखेरि यता गाउँमा आएको थियो। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ साथीहरू। म अब बिहान केटाहरू नि सँगै जाने भन्नुभएको थियो, अरू केटाहरू चाहिँ गइसकेको छ। अनि यो भेना र म मात्रै छु। अब आधी बिच बाटोबाट मात्रै बनाएको मैले चाहिँ, अब किनभने अब खोला थियो कि, अब त्यो खोलामा, अनि त्यही भएर मैले चाहिँ नबनाएको। अब अलिकति रिस्क पनि छ नि त, अब तपाईँको अब यतातिर खोला अलि बढी हुन्छ, सानो खोला भए पनि ठुलो ऊ हुन्छ क्या, त्यही भएर चाहिँ अहिले चाहिँ हामी यता बाँसघारी ज्यामिरे हेटौँडा 19 को बाटो। अब बिहान आजको बाटो चाहिँ धेरै रिस्क हुन्छ कि, अब किनभने बिहान भर्खरै पानी परेको थियो होइन, अनि त्यही भएर चाहिँ अनि अब चिप्ले नै कति ठाउँ लड्ने हो त्यो चाहिँ थाहा छैन। अनि सकेसम्म नलडिकन जाउँ भन्ने चाहिँ हाम्रो धारणा हो होइन। अब तर के गर्नु गाइस, यस्तै हो बाटो, अब जसो तसो चलिरह होइन। बिहान आज चाहिँ स्पेसल्ली अब मलाई अब तल आज मिटिङ पनि थियो, अब आज तल जानु गरिरहन्थ्यो, अब पूजा गर्नुपर्ने थियो। अब मैले सामानहरू नि केही ल्याएन छ कि, अनि यो अगाडि चाहिँ भेना र सम्झी हुनुहुन्छ, अनि उहाँहरू चाहिँ उसो मेसिन चलाउने ड्राइभर हो कि, अनि ऊ त्यहाँ पुगिसक्यो मेसिन चलाउने ड्राइभर हो। उनीहरू चाहिँ मेसिनको अब आज त अब विश्वकर्मा पूजा होइन, पार्टी सार्टी होला नि त होइन, अनि त्यही भएर चाहिँ उनीहरू चाहिँ जान थालेको। म चाहिँ अब तल गएर एकचोटि सिमारा नै पुग्छु भन्ने उ छ। हेरौँ गाइस के छ। त्यही गाइस, अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, आफ्नो ठाउँको आफ्नो गाउँको एकदम रमाइलो हुन्छ। त्यो अब मैले यता गाउँतिरको चाहिँ त्यति भिडियोहरू बनाउन सकेको छैन नि त, किनभने अब म गाउँतिर पनि त्यति नबस्ने होइन, अब बिस्तारै बिस्तारै बस्नुपर्छ आफ्नो गाउँ, गाउँको छोरी गाउँमै रमाउने भन्छ नि, के भन्छ त्यो मलाई थाहा भएन होइन, तर म त्यस्तै त्यस्तै भन्छ, त्यो चाहिँ चोक। हामी चाहिँ यता अहिले बाँसघारी पर्न त पर्यो भने अब यताको बाटोहरू अब भनौँ न स्ल्याबको बाटोहरू पनि पर्यो भने के अरे, अब त्यो बिस्तारै बिस्तारै होला, सकेसम्म अब चाँडो होस् भन्ने हाम्रो चाहिँ धारणा हो। अब युवाहरू केटाहरू भोलि जाने भने के अरे वडामा, अनि त्यसपछि अब त्यहाँबाट के हुन्छ अब त्यहाँबाट डिसिजन हुन्छ। त्यो सम्धि चाहिँ एउटा सरोज, एउटा हाम्रो कान्छा भेना, त्योहरूको नाम चाहिँ थाहा होइन, भेना भेना भन्छ होइन, उनीहरू चाहिँ मेसिन ड्राइभर हो क्या। त्यो रमाइलो हुन्छ आजको चाहिँ। म चाहिँ अब बिहानै निस्किएको थियो, अनि यता केटाहरूले पर्खिँदा के गर्दाखेरि ढिला भयो। बिहान चाहिँ अब पानी नि परिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ यस्तो खोल्चाहरू त गाइस कति कटाउनु पर्छ कति कटाउनु पर्छ। अब त अब गाउँको बाटो होइन, त्यही हो। ओइ सम्धे, म तपाईँहरूलाई देखाउने छु अहिले गाउँको बाटो। अब सम्भवै छैन कि अब तपाईँको अब भनौँ न यो अब बसहरू चल्ने त्यस्तो सम्भवै छैन, बाटोहरू यस्तो कटेको होइन, यस्तो छ ठाउँहरू। ए गाइस सकेसम्म चाहिँ चाँडो अनि सेफ जाने हाम्रो चाहिँ धारणा। यो चाहिँ कुवा पानीको बाटो है गाइस, यो चाहिँ बस्तीपुर निस्किन्छ होइन। बस्तीपुर भनेको प्रायः अब तपाईँहरूले पनि चिन्नुहुन्छ होला होइन। बस्तीपुर हेटौँडादेखि 11 किलोमिटर यता बस्तीपुर निस्किने बाटो हो यो चाहिँ। अब कुवापानी यो बाटो चाहिँ धेरै लङ पर्छ कि फेरि। अब हुन त लोकल बसहरू चल्ने बाटो यो हो होइन, तर भए पनि अलि लङ पर्ने के, लङ पर्ने अब नजानु कसरी, अब जानै परिहाल्छ होइन। अब पानी अब यतापट्टि चाहिँ के छ भन्दाखेरि अलिअलि ग्राभल छ कि, अनि त्यही भएर चाहिँ ग्राभलले गर्दाखेरि चाहिँ अलिकति अब हिँड्नलाई सहज हुन्छ नि त। अब पानी परे पनि के नचिप्लिने त्यस्तो हुन्छ होइन। ग्राभल भने मात्रै, तर यस्तो चिप्लिन्छ, यस्तो बाटो यस्तो अप्ठ्यारो छ, यस्तो बाटोहरू, ओ my God. यस्तो छ गाइस। हामी चाहिँ यस्तो मात्रै भइदियो नि हुन्थ्यो नि, के गर्नु हेर्नु न यस्तो बाटो। अब यो बाटोहरू पुरै कट्यो। यहाँनिर तपाईँहरूलाई मैले अस्ति नै देखाएको थियो, यस्तो भए यस्तो भए यहाँनिर। अनि यो स्ल्याबबाट नहिँडेर यता कुनाबाट हिँड्नुपर्छ क्या अब, किनभने अब त्यो चाहिँ हाम्रो झर्ना है, त्यो झर्ना त होइन, सान्दिनँ देखाइदिएको नि तपाईँहरूलाई, कहिले देख्नु भएको छैन होला होइन। त्यही गाइस, हेटौँडा मोटो भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला सकेसम्म चाँडो। अब 1000 सब्सक्राइबर पुग्यो भने अब मोनिटाइज हुने, अब मिसन त पुरा गर्नु पऱ्यो नि होइन त, तर त्यति मात्र भएर नि हुँदैन होइन। सकेसम्म चाहिँ अब अहिले अझै धेरै भयो भने अझ राम्रो हुन्छ नि त। अनि मलाई पनि अब मैले नि तपाईँहरूले नि अब कतिजनाले चेकआउट गर्नुहुन्छ होइन, अब चेक गर्नुहुन्छ या गर्नुहुन्न थाहा छैन, तर मैले भ्लगहरू धेरै कम हाल्ने गरिरहेको छु कि अब, किनभने अब भ्युवर्सहरू नि खासै ऊ नआउने नि त, अनि त्यही भएर मैले नि खासै हालेको छैन कि। अब हालौँला बिस्तारै बिस्तारै, अब आफ्नो कामतिर नि हेर्नु पऱ्यो होइन। अब यो भनेको त पार्ट टाइम हो नि त, रमाइलोको लागि। अब यताउति हिँड्दाखेरि मात्र बनाउने हो नि त, खासै त्यस्तो हुँदैन नि त। हेलो, अनि त्यही भएर चाहिँ त्यो नानीले चाहिँ हेलो भन्नु थियो, आफ्नै पछि हिँडिहालेँ। अब ग्राभलको बाटो भनेको यस्तो छ कि गाइस, अब के भन्ने होइन, अब कसलाई दोष दिने होइन। अब चाहना त सबैको हुन्छ नि त राम्रो होस् भन्ने, तर कहिले राम्रो हुँदैन। थुप्रै भइसक्यो यो बाटोहरू बनाएको नि। यसपालि चाहिँ अब केटाहरूले ग्राउन्डको अलिअलि बजेटहरू पठाएको थियो अरे, अनि यसपालि जे होस् दसैँमा चाहिँ भन्न सकिँदैन, तिहारमा चाहिँ बबाल रमाइलो हान्छ केटाहरूले। अब कार्यक्रमहरू पनि राख्छ अरे। गाउँको बाटो गाइस हेर्नु न, माथिबाट अनि कहाँबाट चल्छ त नि गाडी, गाडी कहाँबाट चल्छ गाडी होइन। स्ल्याब भने मात्रै हो ग्राभलको।
यताबाट चाहिँ स्ल्याब भएको कि यहाँनिर, यतापट्टि चाहिँ स्ल्याब भयो। अब मेन बाटोमा चाहिँ भएन कि, अब त्यो कसको चलखेल हो होइन, त्यो चाहिँ थाहा भएन होइन। अब बिहान अहिले नै परिरह, पर्न त अलिअलि खासै ठुलो पानी त परेको छैन, सिमसिम सिम पानी परिरहेको छ। अब मसँग डबल रेनकोट थियो नि त, अनि त्यसरी भेनालाई चाहिँ मैले ल तपाईँहरूलाई यो डबल रेनकोट चाहिँ सिङ्गल चाहिँ म।